यो खास गरी हामीलाई चाहिँ दसैँ तिहार नपाउनु भनेको के हो? म जमरा राखेर आइहाल्छु। पर्छ, मैले पैसा न धेरै धेरै उजिदिने जमरा।
पैसा चाहिँ भर्सा जमराले ढाकेर नदेखोस् के।
सो हे गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र दसैँ लागिसक्यो गाइज होइन, आज घटस्थापना जमरा राख्ने दिन, दसैँ लागिसक्यो। तर भने तपाईँहरूकोमा कस्तो लागिरहेछ है दसैँहरू? मलाई चाहिँ दसैँ आएको फिलै छैन के है, अब दसैँ आएको जस्तै पनि छैन क्या। यस्तो अब गाउँघरमा कोही आएको छैन है, अब काठमाडौँदेखि अब सहरदेखि भनौँ न, प्रायः जसो मान्छेहरू बन्द, बाटो बन्द भएको कारणले आएकै छैन। त्यस कारणले अब एक्लै त अब जहिले एक्लै भइरहेको होइन, महसुसै छैन क्या दसैँ आएको। न त पहिले मान्छे काठमाडौँ बस्ने मान्छेहरू आएको बेलामा त यस्तो खुसी लाग्थ्यो नि त होइन, अब आएछ दसैँ लागेछ भन्दाखेरि होइन। मेरो चाहिँ टाउको दुखिरहेको छ गाइज होइन, किन भन्नुहुन्छ नि हिजो राति गएको उता दाइ आउनु भएको थियो काठमाडौँबाट, उता घुमेर है कता कताबाट हिजो राति कति 10 बजी आउनु भएको थियो होइन। अनि 10 बजी गएर तल अर्कै गाउँमा क्या मान्छेहरू झारेर गाडी लिएर हामी चाहिँ अनि कति 1 बजी आएको। अनि निन्द्रै पैसा नि टाउको नि हल्का दुखिरहेको छ गाइज होइन। सो त्यही हो, आज भ्लग स्टार्ट भइसकेको छ, के कस्तो हुन्छ होइन, सो हेर्दै र साथ दिनु होला। यो आज त अनि बिहान बिहान सबैतिर बारीतिर सबैजना
यहाँ हेर्नु न अङ्कल, हामीले रोपेको मल हालेर यति
मलखारीमा रोपेको कि मल लाएर चाहिँ रोपेको हो? घरमा सानसुन छ त होइन, यता सबै यता रहेछ र त।
पर हेर्नु त यहाँ
यो साग रोपेको हो त्यो त हो, झन् छिटो फुल्छ त्यो, मैले रोपेको भन्दा अस्ति होला। खनी ओडीको भित्ता
यता पनि सार्ने के यो फुल्दैछ। अनि
यो चाहिँ मैले रोपेको गाई चाहिँ, मैले छरेको थिएँ बिउ, हो कि भाउजू भनिदिनु त। बिउ छरेको थिएँ।
हजुर मलाई चाहिँ किनेको भनेर हाँकेर मागेर ल्याएछ, छिमेकीको घरदेखि फुलिजाने।
जस यो मैले रोपेको।
कति राम्रो।
यहाँ हेर्नु न, देख्नु, यहाँ हेर्नु न, यस्तो राम्रो छ यी कलक कलकको खाउँ खाउँको साग भएको छ गाइज। यो त मैले रोपेको बिउ हो, तल बर्खेर सारेको हो कि यहाँबाट। अब सानी पनि आएको हो साग रोप्नु आएको। यहाँ चाहिँ के गर्ने?
एक साइडमा रोप्ने के, यता साइडमा माटो यस्तो, उताको माटो यसो कोल्टे पारेर यता लाउनु हो त्यसरी। अनि त्यहाँ त्यो माटो भुक्क भएकोमा रोप्नु।
सानी साग खोइ त, साग रोप्ने भनेको
त्यो चाहिँ रेशमको त्यहाँ राम्रो हुन्छ।
छैन हो।
त्यो चाहिँ तेरो साग माटो मजाले
अब दसैँमा सुँगुरको मासुसँग खानुपर्ने हुन्छ अब यो, होइन त हजुर? सुँगुरको मासुसँग चटक्क पारेर दसैँ लगाइसक्यो आजदेखि।
फुली पो सक्छ जस्तो छ त।
अब
यता पनि रोप्ने मम्मी, रोप्छु कि साइड साइडमा, तर
फुपा आयो, तुमाले दिनुभएको कि यो साग चोरेर ल्याउनु भयो?
मम्मी यहाँ माथि रोप्ने त्यो सबै
रेशमले चोरेर ल्याइसक्यो साग। धानको बाला झुल्यो खेतैमा, घाम त अनि झुलिसक्यो त। ए धान त कत्रो ठुल्ठुलो भएको छ हाम्रो धान। सानी हजार रे हजुर भन्नुपर्छ, हजुर अङ्कल भन्नु
त्यहाँ अनि त्यहाँ अनि यता अनि यता
नचल्न अङ्कल रे। पुच्चे गोरु हेर्दैछ बाबाको काँधमा बोकेर बसेर। बाछा चाहिँ यत्रो भइसक्छ गाई चाहिँ अस्तिको है, बाछी बाछी हो यो, घाँस खाने भइसक्यो। दुईटा यहीँ छ, अस्ति यहीँ बिहाको हो नि त। बाछाले चाट्यो बाछीले। कहीँ दिनु न, कहीँ दिनु सानी, हो त्यसरी। ए मार दुईजनाले मलाई। कहीँ दिनु, फेरि कहीँ दिनु खोज्दैछ। ऊ चाट्यो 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 चाट्यो, मेरो हात चाटिदिँदैछ है। अब यहाँ कपाल कपाल चाट्दै, ए चाट्यो हेर, सबै चाटिँदैन, लड्नु चाहिँ नपाई है। ए कान्छा ल चाटिदियो सानीलाई चाटिदियो। ओइ भन्ने गोठु भन्नु न। तँ टाउको दुखिरहेछ मेरो त्यस्तै अनिदरले कि निन्द्रा पनि पुगेन नि त।
खै अघि त सुत्छु तर म बिम्झिराख्नुपर्छ।
हाम्रो भाउजू चाहिँ कुकमेन होइन जहिले डेली कुकमेन्ट प्रायः यसो हो भनिदिनु न सबैलाई।
होइन के भन्नु अब,
धेरैजनालाई अब पकाउनु गाह्रो हुन्छ नि त होइन।
होइन
आज चाहिँ हाम्रो साग होइन हजुर, साग र के हो तरकारी,
किनीमा
किनी मेरो साग। किनीमा अस्तिको गाइस खाने भइसक्यो, हिजोको अस्ति भन्दा हिजो सुकाएको, अस्ति बनाएको हिजो सुकाएको होइन, आज खाने भइहाल्यो। साथी यो चाहिँ मैले रोपेको साग रहेछ त भाउजू, कि कसो
साग राम्रै देखिएको छैन, भिडियोमा प्रदर्शन नगर्नु होला, अलिकति च्यातिएको सबै ढुक्किएको मिठो त मिठै छ।
यो होइन नदेखिए पनि यो मिठो छ नि त, कलकलाउँदो छ नि त गाइस, देख्दा मात्रै यस्तो हो। किनामा सुकाएको छौँ हामीले चाहिँ यसरी, अब घाम नलागेपछि यस्तै सुकाउनै पर्यो है। चार नाङ्लो छैन हजुर, बारमा टक्कसँगले तलबाट आगो लायो होइन, टक्कसँगले गर्यो। अनि भाउजू अब दसैँ आयो भन्छ, मलाई त कस्तो फिलिङ चाहिँ भएको छैन त हौ।
खै म त बर्खा लागे जस्तो त लाग्यो।
गाउँघर मान्छेहरू नि आउनु छोड, अब नआउने भयो होइन, काठमाडौँहरू सरियाहरू हजुर।
अनि आइहाल्छ नि, गाडी भाडा मात्रै दिएर हो,
के बाटो अब खुल्यो भने त नि त्यो घुमेर अब के आउँछ।
आइहाल्छ नि मन हुनेहरू
4000 रे ऊ काठमाडौँदेखि आउनु यहाँ दुईटासम्म त्यत्रो घुमेर।
लिइहाल्छ त नि। अब यत्रो घुमेपछि
हिजो अनि मान्छे तल झारेको आम्मा, बाटो यस्तो खत्तम थियो, लडेको थियो तल त झन् पहिरो पनि। हजुर यसपालि दसैँको सपिङ त नगर्ने
सपिङ गरिँदैन हामी।
हामी परागुङ्गै गरेको हामीले होइन।
नयाँ कुरा चाहिँ खाइन्छ, लुगा चाहिँ पुरानो लाइन्छ।
होइन पुरानो भन्दा नि पुरानो भयो भने धोएर सफा लाइन्छ होइन। यसपालि हाम्रो नहुने भयो सपिङ, अब के गर्नु, धेरै फ्यामिलीलाई सबैलाई पुऱ्याउनै पर्छ होइन। अब जस्तो हो नि होइन, त्यसमा खुसी हुनुपर्छ। अब आगोकै खाँचो त छैन।
खाँचो छैन नि त लाउनु।
अब नयाँ जे होस् दसैँमा त नयाँ लुगा किन्छ नि त मान्छेहरू त है, हरेक गर्छ नि त पैसावालाहरू त। अब हामी त्यस्तो पैसावाला परिएन है भाउजू, त्यही अब अर्को वर्ष फेरि किन्नुपर्ने हुन्छ। अब पैसावालाहरूलाई अब कति भनिराख्नु, अब कमाउनेहरूलाई अब आफै कमाएर किनेर लाउँ भन्नुपर्छ हो पनि त। अब यत्रो उमेर बढ्दै गइसक्यो हो, त्यो त सही हो कुरोहरू। अब किनीमा र साग आज चाहिँ हाम्रो तरकारी खानुपर्ने हुन्छ टक्कसँगले अब एकछिनमा। अनि काम तल आज हाम्रो गोठ पनि बनाउँदैछ तलतिर, त्यो गोठमा अब बाख्रा गोठ
म त कस्तो रिङ्गटा लाग्छ होइन, भोक लागे जस्तो हुन्छ। मैले त त्यत्रो खाजा खाएको छु, सुतेको हो, सुतेको खाजा।
फुचेर सुत्नु दिएन क्या राति पनि फेरि के भयो त। मलाई चाहिँ नसुतेरै हो, टाउको दुखिरहेको छ। हुस्से लागेको गाइस, क्या अँध्यारो छ है आज पनि, बादल लागेर आमा चारैतिर ढुम्म छ होइन, अँध्यारो अँध्यारो छ। सो अहिले चाहिँ म यहाँनिर ऊ झरेको छु कि यहाँ बाँस लिनु, किन भन्छ भने मैले अस्तिको भ्लगमा नि भनिसकेँ कि त्यो हामीले अब बाख्रा खोर बनाउँदैछौँ नि त, त्यस कारणले दाइले यहाँ बाँस लिनु झर्न भनेर अस्ति हामीले अस्ति थुप्रो बोकेको रहेको बाँसहरू थियो यहाँनिर छ यत्रो है, दिलेर कसरी राख्नु भएको छ दाइले। यो चाहिँ मैले यो पनि हेर्न सक्नुहुन्छ, यो म्याट चाहिँ मैले यो काँध खान्छ र के यस्तो फेरि रातो हुँदो रहेछ, अनि यो लगायो चाहिँ अलिक सेफ्टी हुँदो रहेछ, त्यस कारणले म यो म्याट चाहिँ झारेको कि यस्तो काँधमा लाउनलाई बाँस बोक्दाखेरि। यी बाँसहरू टन्नै छ यतातिर है, अस्ति काटेर टन्नै राखेको नि त, भकाइ चाहिँ अनि केलाउनु भयो दाइले हिजो केलाइसक्नुभयो। अब चाहिँ त्यो बाख्राको त्यो घाँस खाने ठाउँ त्यस्तो टाट्नेहरू बनाउनु पर्ने हुन्छ अरे। अब कामै काम हुन्छ है। अब दसैँको बेला पनि लास्टै लामो बाँस रहेछ नि त गाइस यहाँ चाहिँ है, चिसो बाँस साह्रो परिने हो अब उकालोमा। हेर्नु गाइस यस्तो लामो छ बाँस, आमामामा ओभरै गरौँ छ कि फेरि। आमामामा गाइस चिसोले के झन् पानी परेर भिजेर जस्तो लाग्यो कि। चियो धानले फेरि यस्तो साह्रो बनाएको छ कि। आम्मामा गरौँ त ओभरै छ यार। ओह मरिधरि ल्याइसक्यो यार। अरू बेला त यस्तो गरौँ हुँदैन होइन, आज पानीले भिज्यो क्या यार। यो पछि हेर्नुहोस् गाइस मलाई ओभरै आउँछ कि।
हल्का हल्का यिनीहरू चाहिँ काम गऱ्यो भने पसिना आएको राम्रो भन्छ। त्यो पानी पनि पर्नु सुरु गरेर हल्का फेरि। ओह, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अघि पनि खाना खान बोलाइराख्नु भएको, म पनि एक झट बाँस लिएर आउनु भनेर बाँस लिएर आएँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइज। ओ केटाहरू कता अनि पानी पड्केला? दसैँ बिदा भयो कहिले दिन? हिजोदेखि कहिलेसम्म? टिफिन दुईजनाको? अनि खाना खायो त केटा? ल ल ल ल, म जरा केटा।
पुर्याइ राखेर आयो।
को मान्छे?
कुसुमघाको मान्छेले पुर्याइ राखेर अनि आयो।
कुचङ्गा मान्छेहरूलाई पुरै पनि आएको, गाडीमाथि फसेर हैरान उ गर्दा गर्दा के अरे
कहाँनिर?
त्यो कुसुङ्गा यता आउने बाटोतिर हौ, ठ्याक्कै कहाँनिर भन्दाखेरि त्यो अलिक स्कुल यतापट्टि हौ, स्कुल अलिक यतापट्टि अर्कै बाटो आउँदैछ नि त, दुईवटा बाटो रहेछ नि त। जानु भएको क्या र मलाई के थाहा, त्यहाँनिर उकालो रहेछ, त्यही माथि पहिरो गएको, ढुङ्गा लाउँदा लाउँदा भएन र 1 बजी आइयो नि, सुतेको 1 बजी आएर। खोइ थाहा छैन मलाई, छँदैछ। निस्क्यो म। हजुर। सो गाइस, यहाँ चाहिँ नानाको के अस्ति त्यो नेट जोडेको के, अनि यहाँ नेट जोडेको बेलामा त्यहाँनिर नानाले त खासै केही चलाउनु आउँदैन त, अनि डाउनलोड हाल्ने इमोहरू वाट्सएपहरू भनेर यहाँ झरेको थिएँ कि फेसबुकहरू यो न्युजहरूको सब्सक्राइब गर्दै होइन, आओस् आउने आइराख्ने पाइदिएँ भनेर झरेको थिएँ। सो नानाहरूकोबाट म निस्किँदैछु, अर्को खाना खाएँ। अनि यसो हिजो दिन बोलाएको बोलाएको गर्ने हुन्थ्यो कि झर् नझर भनेर, अनि झर्दिएर यहाँनिर बनाइदिएर अहिले चाहिँ हिँडिसकेको छु। र यहाँ यता जाँदा जाँदै पनि बाँस छ नि त, त्यो बाँसहरू निकालौँ भनेर होइन, के खाइ निस्क्यौँ भनेर यहाँ बाँस पनि निकाल्नु पर्ने हुन्छ। अब अघि त लामो थियो, अब चाहिँ अलिकति छोटो छ, दुई दुईवटाको छ, त्यो पनि निकाल्नु पर्ने हुन्छ। के भयो सानी? भर्खर उठेको सानी? ल जाऊँ। ऊ भाइले जिस्कायो। ओ भाइले, ओ बहिनीलाई फका बोल्न, भर्खर उठेको रहेछ। सो गाइस, मैले चाहिँ बाँस लिएर त्यहाँ आइसकेको छु है। अब चाहिँ के गर्नुपर्ने हुन्छ भने भन्दाखेरि गाइस, यहाँनिर अब गोठ बनाउनु पर्ने हुन्छ। यो गोठकै बाहिर म यहाँनिर बाख्रा गोठ अघि भनेको थिएँ, त्यो बाँस त्यस कारणले ल्याएको थियौँ। अब गोठाला चाहिँ आज भाउजू जानुभएछ, अनि त्यस कारणले म चाहिँ आज यहाँ दाइले सघाउनु पर्ने हुन्छ चित्रा लाउनुको लागि। चित्रा चाहिँ दाइले हिजो नै बुनिसक्नुभयो, आज चाहिँ लाउनु पर्ने हुन्छ। फाइनली है त गाइस, लगाइसक्यो चित्रा है। हेर्नु सक्नुहुन्छ अघि खाली थियो, अहिले यसरी भरेर होइन हो भइसकेको छ, यस्तो दामी बनिसकेको छ। वा वा, यो चाहिँ जस्ट उरो छल्नुको लागि मात्रै हो क्या, त्यो टनेल आउँछ नि, त्यो टनेल प्लास्टिक अझ छल्न मात्रै हो यो लगाएको चाहिँ, खासै राम्रो त छैन यो। अस्ति पानीले पनि पिटेर पनि खास चाहिँ यस्तो नयाँ चित्र यस्तो भएको, दामी बन्यो गाइस, दामी दामी। अब यसलाई चाहिँ टक्कसँगले यहाँनिर माथिबाट भात लाउनु पर्ने हुन्छ। यो भाटा लगाएपछि अनि दह्रो हुन्छ, चुयाले कस्नुपर्छ। अनि पछि चाहिँ फेरि तारले कस्नुपर्ने हुन्छ, एउटा तारहरू लिएर चट्टसँगले है त गाइस। यो चाहिँ गाई यो माथि लाउनुको लागि यो भाटा चाहिँ यसलाई चाहिँ यस्तो आँखाहरू फुर्किनु पर्ने हुन्छ कि, आँख्लाहरू।
भुजा
आज चाहिँ गाइस हामी मकै खान आँटेको छौँ। मकै अचार अङ्कलले पिस्नु हुँदैछ। अचार चाहिँ के को अचार
बिस्तारै मोबाइल, बिस्तारै मोबाइल घुमा, बिस्तारै घुमाउनु।
भने यो टमाटरको अचार।
अनि टमाटर अनि
टमाटर, नुन, खोर्सानी
के ल्याउनु?
खोजेर ल्याउनु।
धनियाँ।
टमाटर ल्याइहाल्छु नि म।
अनि यहाँ मकै ममले भुटेको। यहाँ चाहिँ हाम्रो खोर्सानीहरू हामीलाई पापाले यहाँ धनियाँ, टमाटर, नुन, खोर्सानी
हजुर आयो आयो। यहाँ के के छ अरे? कति ढिँडीको खोर्सानी भन्दै
4
तैँले कति ढिँडी लगाइस्?
2 ढिरी अक्काभरे। हेर्नुहोस् है, यस्तो छ हाम्रो खोर्सानी।
लोकल कि ब्रोइलर हो?
पिरो हुन्छ, पिरो लोकल हो। अब चाहिँ हामी खानु पर्ने हुन्छ होइन अङ्कल?
खानु पऱ्यो नि।
अब पर पापाले बोलाइसक्नु भएको छ। डिबिन सन्चै
ल हाँसे त,
किन हाँसेको हन? लजाउँछौ त हन?
तँ पनि हाँसिरहेछस् के हो? भ्लगिङ गर्ने मान्छे त हाँस्दैन नि त।
हाँस्नुपर्छ नि अलिअलि, रिसाएर हुँदैन, रिसाएर हुँदैन।
त्यो अरूलाई हँसाएर हाँस्नुपर्छ नि त केटा।
हो डिबिन
चटपटे थियो अरे
हो। ल अब मकै खानुपर्छ है डिबिन। ल
त्यहाँ गाईहरूले खानु बोल्छु भएन भन्।
यो चाहिँ हाम्रो आज चाहिँ हाम्रो गाई सिलौटा र यो पिस्ने हेर्नु है, दामी छ दामी।
तर मजाले बोल्नु पऱ्यो है। आज हाम्रो होइन, यो सधैँभरि हुन्छ त यो। बोल्नु सिक्नु पऱ्यो नि। ल एउटा बोक ल पर।
म चाहिँ अचार बोकिरहेको छु है गाइस। आन्टी गोठालाबाट आउनु भएको है। ओ भाइ, ओ भाइ, खेल्नु भएको हो? भाइ मम्मी बिमारी हुनुभएको?
कि त तिमीहरूले जमरा राखेको नराख्ने आज? आज जमरा आउँछ हो नि त। 7 दिन, 7 दिन त सानो हुन्छ नि त। छुट्टै छुट्टै ठुलो त लाने भने झ्याप झ्याप पैसा नपाए पनि जमरा टक टक। फेरि घाम लाग्यो यार, फेरि घाम लाग्यो गाइज। टक्कसँग नै आज चाहिँ जमरा आउँछ अरे। अब जमरा राख्नु पर्ने हुन्छ हाम्रो पनि आज होइन, कुनै 7 दिन कुनै 9 दिन राखेको। सो आज चाहिँ हामी राख्न आँटेको छौँ जमरा लेस चाहिँ होइन। हामी कसरी राख्छौँ जमरा हेर्नु त गाइस। चारवटामा राखेको त अनि थुप्रो पो हुने भयो क्या
कति नै हुन्छ र हौ, मान्छे आयो त पुग्दैन त झन्।
मकै। यसो गर्नु त्यो जमरा पैसा न धेरै धेरै उजिदिने हो जमरा।
पैसा चाहिँ भर्सक जमराले ढाकेर नदेखोस् के। अहिले त खुब अब जे कुरा गर्दाखेरि नि फोटो खिच्ने चलन छ, त्यही भएर के झ्याप
झ्याप्प पैसा भन्दा जमरा हात्तीको नोट 5 रुपियाँ याकको नोट दिने अनि जमरा धेरै। गाई चपडामा राख्नुपर्ने हुन्छ क्या अब जमरा चाहिँ। अब माटो यहाँनिर थोरै माटो चाहिँ यहाँ छ।
टपरा राम्रो छैन के, भिडियो नगर्नु।
जस्तो छ त्यस्तो देखाउने नि किन?
यो त झन् नगर्नु त।
तपाईँले अस्ति बुनेर लगाइसकेँ त मैले अस्ति बुनेकै त नि होइन। माटो चाहिँ यो छ त, खोइ ऊ चाहिँ होइन चाहिँदैन मल।
गोबर
ए गोबर रे, गोबर मल भन्दैछु।
ए केरा
दाइलाई नि त।
खानु म
अँ, बन्द फुलले दिनुभएको थियो।
हात त फोहोर भयो त फेरि यो। केरा खान्छ त केरा
अब साग भात तरकारीको बन्दोबस्त कसो कसो पकाउँछ हौ।
भाउजू नखानु नि कोला।
होस् राखेर कुनामाथि एउटा कुनामा लडेर अनि छोप्नु पर्यो। अहिले नै त नछोप्दा हुन्छ, उम्रिनु आँट्दाखेरि छोप्नु।
चपरले नि चपर हात सही नि हुन्छ।
हातैले पनि।
तपाईँको भिडियोले हा गरेर हाँसिदेला
मेरो भिडियोलाई, मेरो भिडियो हामी सबैको भिडियो, एसएल फ्यामिलीको भिडियो
होइन के। हामी यो गर्नु त गरिन्छ, विधि पुऱ्याएर केही गरिँदैन। मान्छे त यो त पूजा गरी गरी पो गर्छ त।
यो।
के पूजा गर्छ रोसिना पनि दिनदिनै हामी गरिँदैन। ट्याक्क खाइदेऊ पाराको काट्ने हो, धेरै धेरै खाने हो, मासु रक्सी दिने हो, अझै रक्सीको तालमा झन् धेरै धेरै दक्षिणा दिने हो।
रक्सी सुन्नु गाइस सुन।
त्यो गरे होइन, पूजा के हो के पूजा के पूजै गरिँदैन।
अनि पूजा नि गर्नु पर्थ्यो र हामीलाई
पूजा पो गर्छ त छेत्री बाहुनहरूले, हेर्नु न।
के त हामीलाई अब जस्तो आयो त्यस्तै गर्ने, छोडिदिउँ न। अब
होइन बाजे
हाम्रो गाउँमा कसैले पूजा गर्छ त? पहिले बाजेहरूले गर्थ्यो त, बोजूहरूले।
गरेन, हामी पनि गरिँदैन, खानु चाहिँ खाइन्छ मजाले।
चलन अनुसार गर्नु पर्यो नि त। यो खास गरी हामीलाई चाहिँ दसैँ तिहारै नपाउनु भनेको के हो? म जमरा राखेर आइहाल्छु।
नकराउनु भयो।
पर्छ, मैले राखेको जमरा राम्रो हुन्छ अरे कि। हेर्नु त गाइस, मलाई दाइले यहाँ कराएको पर यहाँ अघि बनाउँदै थियौँ कि हामीले त्यो गोठ, त्यहाँनिर काम गर्नु बोला बोला हुन्छ। मैले जमरा राखेर टक्क जाऊँ भनेको एकछिन यहाँ देखाएर काम त अब गर्नुपर्छ नि बिस्तारै, होइन भाउजू?
बुढाले पनि ऊ ठुला चाहिँ लाग्ने भयो, म बरु यो 40 वर्षमै बुढा छोड्दा भयो।
त्यसो नभन्नु न,
बुढाले मलाई ऊ ठुला लाउँछ पछि बुढेसकालमा त्यो के गर्नु, मर्ने बेलामा नछोड्नु, न कसैले लान्छ र पहिला जानु।
त्यसो नभन्नु न मेरो दाइलाई।
अब उहिलेदेखि मराउँछ यसरी, पछि त कहाँ हाम्रो बाउले भ्याइदिएको हुन्छ, बाउभन्दा झन् खतम पो होला जस्तो।
दाइ त सोझो हुनुहुन्छ त। त्यसलाई कराउनेलाई अलिक लो गर्दै जानुपर्छ, शान्ति पार्दै।
फेरि रिस पनि हुँदा हुँदैन, मर्ने गरी भनिहाल्छ एकतालमा, भरे रिस पनि राख्दैन फेरि,
त्यस्तो त खतरा त नि, एकछिनमा रिसायो एकछिनमा खुसायो।
मर्ने गरी भन्छ फ्री पो हाल्छ।
हामी मतलीहरूको त्यही हो के भाउजू, छेत्री बाहुनहरूको 3 पुस्ता बोल्दैन रे त बाजे भने भन्छ, हो पनि होला। हामी चाहिँ एक बोतल रक्सीमा मान्छौँ रे के, मिल्नु पऱ्यो भने बाजे पनि चुते पनि। त्यो चाहिँ ऊ होइन मकै
मकैको
पर मलाई दाइले बोलाइसक्यो। यसो यहाँनिर जम्मा राखेर जाऊँ।
यसो गरेको चाहिँ गर्नु भिडियो गर्नु छैन, भिडियो भइरहेको छ।
भइरहेछ त। यसको भिडियो गर्नु पर्ने र गाइस मैले गरिरहेको छु र पनि यसलाई चित्तै बुझेको छैन। यो चाहिँ हाम्रो घरको झुम्री हो। झुम्री भनेको चाहिँ मेरो फेमस नाम हो के, मैले राखिदिएको यसको पपुलर होइन त। कस्तो लाग्छ तैँले मैले राखिदिएको नाम भन् त, भन्नु भन्नु। केही बोलेन, यसलाई राम्रै लागेछ भनेर बुझ्नुपर्ने हुन्छ। भाउजू त्यहाँ खुसी खुसी नहाँस्नु न त्यहाँनिर, कस्तो राम्रो नाम लागेको छ नि मैले। होइन, युनिक नेम चाहिँ जहाँ पनि हो के, पपुलर पार्नु पर्ने हुन्छ। यो छोप्नुपर्छ सबै, यो माटो छोप्नु पर्ने हुन्छ। यो यस्तो बाक्लो मकै त अनि यो चाहिँ मकै चाहिँ हिजो कतिखेर भाउजू पानीमा डुबाएको, यो जस राखेको फुल्याएको, फुल्याएर गर्दा चाहिँ छिटो उम्रिन्छ अरे। यसो गर्दा छिटो उम्रिन्छ होइन भाउजू, मकै ढडाउँदाखेरि चाहिँ।
उम्रिन्छ अरे यसपालि हाम्रो ठुलो हुन्छ जमरा।
ल अब चाहिँ हामी जमरा राख्दैछौँ गाइज, टिकाको लागि रेडी हुँदैछ।
तिरङ्गा जमरा ठुलो हुन्छ, हाम्रो पनि ठुलो हुन्छ यसपालि चाहिँ।
हजुर
हाम्रो पनि जमरा ठुलो हुन्छ यसपालि।
भइहाल्छ नि, पैसा ठुलो नदिन्छ कि जमरा ठुलो दिउँ न, के छ र, के कसो भाउजू?
जमरे आउँछ हुन्छ नि त। जस्तो 5 रुपियाँको याक
र त नि याक।
अनि झ्यापै जमराले छोपिहाल्छ नचिनिने गरी त।
यो चाहिँ गोबर लगाइदिनु पर्ने हुन्छ कि अलिअलि गोबर। ल हुन्छ, अब ल्याउनु पर्दैन अब पछि।
राम्रो पर्दैन त नि लिपेपछि
ल भइहाल्यो,
भित्ता लिपेको होइन, भित्ता
भित्र त लिपिन
तल मान्छे राख्ने। ल
घरिघरि बामरी हुन्छ, यसै पानीमा हुन्छ।
मराइदिन्छ यो टक्क
हुन्छ, यसरी एउटा हातले गर्नु नपल्टिने,
यी नै यो चाहिँ यसरी चाहिँ के
तलमाथि कहाँनिर
ऊ एक साइडमा
दुईवटा लिएर आइज नि त,
दुईटा अडिनु पर्दैन हातमा।
तँ जा पहिले।
आज त राम्रो आएको तर सामानै मिलाएको छैन मैले लिपेर।
ओ my God, हाम्रो तला माथि ल पक्री पक्री पक्री। हाम्रो माथिल्लो तला चाहिँ यस्तो छ, तपाईँहरूलाई आज म रिभिल गर्न चाहन्छु। एकदम लथालिङ्गे, सबै थोक यहीँ छ, लुगादेखि लिएर सुत्ने ठाउँदेखि लिएर अन्न बालीदेखि लिएर। जमरा चाहिँ पर्दा खानुपर्ने हुन्छ। अझै दुईवटा छ त ल। ओ चारटै भयो होइन। ल ल त्यहाँ राख्नु ल। तपाईँहरूलाई म उम्रेपछि पनि देखाउनु पर्ने हुन्छ। दाइले मलाई पर बोलाइसक्नु भयो, छिटो आइज न काम गरौँ भनेर त्यहाँनिर भाटाहरू समातिनुको लागि। अब चाहिँ म जानुपर्ने हुन्छ र यस्तै हो आजको भ्लग चाहिँ अहिले बेलुका नै भइसकेको छ अब होइन। आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु र फेरि भोलिको भ्लगमा भेटौँला होइन। अब दाइले अब सघाउनुहोस् नि, अब एक हातले होइन, एक हातले पनि यसरी पक्रिँदा नि अब त्यहाँ एकछिन सघाउनु पर्ने हुन्छ होइन। एक हातले भए पनि एकछिन उता हो, अलिकति उता हुन्छ सहयोग, सहयोग भन्दा नि अलिकति हेल्प र सहयोग एउटै हो होइन। र त्यही हो, आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। तपाईँहरूले नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मेरो एससिआर च्यानललाई र धेरै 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 धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। Okay, bye bye guys.